विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथिज्यूहरू र यस राजपुर गाउँपालिकाको वडा नम्बर 5 का आदरणीय उपभोक्ताज्यूहरू, वार्ड नम्बर 5 का बासिन्दाज्यूहरू, अत्यन्तै कष्टपूर्ण तरिकाले आफ्नो भान्साको काम गर्नुहुने सम्पूर्ण उपभोक्ताज्यूहरूलाई एउटा खुसीको छाया राम्रो पनि हुन्छ। सबै यो कार्यक्रम सम्पन्न नहुन्जेलसम्मको लागि यहाँ अगाडि आएर बसिदिनको लागि विनम्र अनुरोध गर्दै संयोजक र आदरणीय नरेन्द्र सिंह भण्डारीज्यूलाई म सभापतित्व ग्रहणको लागि विशेष अनुरोध गर्न चाहन्छु।
नरेन्द्र सिंह ग हो कि घ?
धन्यवाद। यसै गरी आजको कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गर्नको लागि यस राजपुर गाउँपालिकाका श्रद्धेय अध्यक्ष प्रमुख लोकराज केसीज्यूलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि राजपुर गाउँपालिकाका उपाध्यक्ष आदरणीय धनपेट देवी यादवजीलाई विशिष्ट अतिथि ग्रहण गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि यस राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय रामप्रसाद शर्माज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अब अतिथिज्यूहरूलाई म यहाँ अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। विष्णुबहादुर बुढा ward number 1, Durga Prasad Sharma ward number 2, Ramchhare Yadav ward number 3, Rameshwar Yadav ward number 4, Shyam Roka ward number 6, Bhimbahadur Khadka ward number 7। क्रमशः यहाँ अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र अतिथिज्यूहरूलाई धन्यवाद। अब यसपछि लागि अनुरोध गर्दछु।
बुझ्यौ नि?
कति राम्रो यता स्क्रिप्ट कति राम्रो स्क्रिप्ट यता टिप,
यसै गरी
हँ?
यता स्क्रिप्ट यता टिप्ने कति राम्रो।
हो।
पशु शाखाका प्रमुख अनन्तराज रेड्डीज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु।
ए फोन गरेँ।
यसै गरी हाम्रो यहाँ
2 नम्बरबाट म।
जाने भेट्न?
सुरक्षाकर्मी प्रहरी चौकीबाट प्रमुख या प्रतिनिधि जो उपस्थित हुनुहुन्छ उहाँलाई अफिसबाट चाहिँ यहाँ उपस्थित हुनुहुन्छ शाखा प्रमुखलाई म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु अतिथिको। यसै गरी महिला विकास को प्रमुखको रूपमा उपस्थित हुनुहुन्छ अरुणा भट्टराई, उहाँलाई अगाडि आएर आसन उपस्थित हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कमल रोकाजीलाई म अगाडि अतिथिको आसन ग्रहणको लागि अनुरोध। सदस्यज्यूहरूलाई म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। 5 नम्बर वडा सदस्य राधा भण्डारी नेपाली अगाडि आएर आसन। त्रिलोचन यादव, तारालाल चौधरी उहाँहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रो पत्रकारज्यूहरू उपस्थित हुनुहुन्छ। अब मैले उहाँहरूको पत्रकारज्यूहरू दशरथ घिमिरे, पिआई स्मृति गजमेर, शिवु खनाल, मेघमान बुढा लगायतलाई आसन ग्रहणको लागि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी राम तीरथ भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। लागि म अनुरोध गर्दछु। धन्यवाद। बुझिदिनको लागि अथवा उद्घाटनमा सरिक भइदिनको लागि म अनुरोध गर्दछु।
राम जानकी मन्दिरका संस्थापक पुजारी रामकृष्ण भण्डारीज्यूलाई यो शुभ कार्यको उद्घाटनमा यो सिलिन्डरको चाहिँ यो गरिदिनको लागि
अब यसलाई छोड्ने ग्यास चुलो दिने हो यो बोकेर। ताली बजाउने।
धन्यवाद। धन्यवाद प्रमुख अतिथि लगायतहरूलाई। सामग्रीहरूको उपभोग अथवा यसको चलन गर्न पाउनु उपभोक्ताहरूको एउटा अधिकार पनि हो र यो कार्यक्रम यस्तै गरी यो राजपुर गाउँपालिकाको सोच नवीनतम सोचमा भर पर्ने कुरा पनि हो। र अब आजको यो कार्यक्रमको प्रसङ्गमा आफ्ना मनमा लागेका केही भनाइहरू वडा अध्यक्षहरूको तर्फबाट कार्यक्रममा सम्पूर्ण उपस्थित प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूलाई वडा सदस्य त्रिलोचन यादवज्यू।
यस सभाका सभाध्यक्षज्यू तथा सम्पूर्ण अतिथिज्यू, यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो वाडा नम्बर 5 को धुवामुक्त समाज निर्माणका लागि चुलो सहित ग्यास वितरण उपस्थिति हुनुभएकामा सबैलाई स्वागत गर्दै बिदा हुन्छु। हवस् त।
यो कसरी आज हामी यहाँसम्म आइपुग्यौँ यसको विषयमा जानकारी दिनको लागि।
आयोजना गरेको धुवामुक्त समाज अन्तर्गत चुलोसहित सिलिन्डर ग्यास वितरण कार्यक्रमका प्रमुख अतिथि तथा राजपुर गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि राजपुर गाउँपालिकाका उपाध्यक्षज्यूहरू र हाम्रो यो राजपुर गाउँपालिका वार्ड नम्बर 5 ले आयोजना गरेको यो धुवामुक्त समाज निर्माणका लागि चुलोसहित ग्यास वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण राजपुर गाउँपालिका वार्ड नम्बर 5 का विभिन्न टोल छिमेक बस्तीहरूबाट पाल्नुभएका आदरणीय महिला दिदी बहिनी दाजुभाइ तथा युवा साथीहरू, हामीले राजपुर गाउँपालिका 5 नम्बर वडाको कार्यक्रम बनाउने बेलामा सर्वप्रथम यो 5 नम्बरका प्रत्येक जनताले अब जनप्रतिनिधि आइसकेपछि केही राहत महसुस गर्नको लागि हाम्रो जुन एउटा सोच र लक्ष्य थियो, त्यो सोचलाई मध्यनजर गर्दै यो धुवामुक्त समाज निर्माण भन्ने योजनाका लागि हामीले केही बजेट विनियोजन गरेका हौँ र त्यो विनियोजन गरिएको बजेटबाट आजको यो चुलोसहित ग्यास वितरण कार्यक्रम सम्पन्न हुन गइराखेको छ।
म कार्यक्रममा छु। हेलो, जङ्ग्रो जङ्ग्रोमा।
र
भन।
यो कार्यक्रम के को लागि र किन भन्ने विषयमा म केही कुरा गर्न गइराखेको छु। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरू, जब देश सङ्घीयतामा गइसकेपछि सङ्घीयताको मर्म अनुसार स्थानीय सरकार आइसकेपछि हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि हामीले गर्न खोजेका पूर्वाधारका विकास सँगसँगै सामाजिक क्षेत्रको पनि विकासको कामलाई अगाडि बढाउँदै लग्नुपर्छ भन्ने हिसाबले र संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरण र नयाँ युगको थालनी स्वरूप यस स्थानीय तहको निर्णयले अथवा प्रत्येक स्थानीय तह अथवा देशमा भएका जति स्थानीय तहहरूका निर्माणले प्रत्येक ठाउँका जनताहरूलाई प्रत्येक स्थानीय तहले यदि साँच्चीकै आफूले गर्न खोजेको र गर्न चाहेको काम इमान्दारीपूर्वक गर्यो भने पक्कै पनि यो हाम्रो राजपुर गाउँपालिकाको वडा नम्बर 5 का मात्रै जनताले होइन, देशका जुनसुकै स्थानीयतामा रहेका जनताहरूले यसै गरी सेवा सुविधा पाउनेछन् र उहाँहरूले त्यो स्थानीय सरकार अथवा जनप्रतिनिधिले कुन किसिमको काम गर्न खोजिराखेको छ त्यो हाम्रो हितमा छ अथवा हाम्रो हितमा छैन भन्ने किसिमका कुराहरूलाई पनि मध्यनजर गर्दै राख्नुपर्छ र सही किसिमले मूल्याङ्कन गर्दै जानुपर्छ भन्ने मेरो व्यक्तिगत र 5 नम्बर वडा कार्यालयको एउटा जुन विश्वास थियो त्यही अनुसार आज यो हामी यहाँ उपस्थित भएका छौँ। र अब म यो विषयमा छोटो रूपमा केही जानकारी दिन चाहे। यस वडाका अथवा यस गाउँपालिकाका समाजसेवी, बुद्धिजीवी, राजनीतिकर्मी र विकास प्रेमी दाजुभाइ, बुवा आमा, दिदीबहिनी तथा युवा साथीहरूबाट गाउँ समाज विकासका लागि गर्नुभएको अपेक्षा अनुसार नै यस वडाको सबै क्षेत्रहरूमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढ्दै जनताको शासन अथवा जनताले शासनको प्रत्याभूत गर्दै जनताको घर आँगनमा पुग्न सके मात्र, जनताको घर आँगनमा स्थानीय सरकार पुग्न सके मात्र लोकतन्त्रले सार्थकता पाउनेछ भन्ने मेरो विश्वास र मान्यता हो। त्यसकारणले त्यही मान्यतामा दृढ सङ्कल्प रही र विश्वास गरी अधिकार सम्पन्न स्थानीय तहको पक्षमा सधैँभरि मेरो अडान रहने गरी विकास निर्माण एवं स्थानीय स्रोत साधनमा जनताको स्वामित्व मात्रले लोकतन्त्रलाई बलियो र सुदृढ बनाउँछ भन्ने अटल विश्वास पनि मेरो हो। र त्यो विश्वास सँगसँगै अब हामीले मात्रै स्थानीय तहले मात्रै विकास निर्माणका कुरा गरेर अथवा विकास गरेर सम्भव नभएपछि हाम्रो हामा होस्टे गर्नको लागि प्रदेश सरकार र केन्द्र सरकारले पनि उत्तिकै स्थानीय तहलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यसकारणले अब नेपालमा जुन एउटा अधिकार सम्पन्न स्थानीय सरकारको परिकल्पना थियो त्यही परिकल्पना अनुसार स्थानीय सरकार आइसकेपछि केही नेपालका नेताहरू र एनजिओ आइएनजिओहरू यो स्थानीय सरकारले धेरै अधिकार पायो, स्थानीय सरकारले धेरै अधिकार पाएपछि भोलि त्यो अधिकार प्रयोग गरेर जनताका हक हितका कुरा गर्नुभन्दा त्यो पाएको अधिकार दुरुपयोग गरेर आफ्ना किसिमका निर्णयहरू गर्ने सक्छन् भन्ने हिसाबले स्थानीय सरकारले पाएको अधिकारलाई कटौती गर्नको लागि पटक पटक संसदमा कुरा पनि उठाइरहेका छन् र उठाउँदै आइराखेका पनि छन्। त्यसकारणले यी सबै जो त्यस्ता किसिमका गतिविधिमा संलग्न नेताहरू अथवा एनजिओ आइएनजिओहरू छन् ती सबैको मुकाबला गर्दै विरोध गर्दै यो राजपुर गाउँपालिकाको स्थानीय तहले मात्र होइन, देशभरिको स्थानीय तह अथवा स्थानीय सरकारले सजगताका साथ हेरेर विरोध गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारणले अब हामीले हाम्रो राजपुर गाउँपालिकामा सञ्चालन हुने विभिन्न विकास निर्माणकादेखि लिएर त्यो चाहे शिक्षातर्फ होस्, स्वास्थ्यतर्फ होस्, कृषितर्फ होस्, यातायात विद्युततर्फ होस् र समाज परिवर्तनका पाटो होस्, र खास गरी हामीले यो आजको विषय जोड्न जुन गइराखेका छौँ, यो समाजमा केही परिवर्तन हुन्छ, यसले केही जनताले त्यसबाट के राहत पाउँछन् भन्ने किसिमले हामीले फारम भराउने समयमा नै चारवटा शर्तहरू राखेर तपाईहरूसँग फारम सङ्कलन गरेका थियौँ। र यो फारम सङ्कलन गर्ने बेलामा हामीले के के शर्तहरू तालिममा अनिवार्य सहभागिता जनाइदिनु होला। तर हामीले विविध कारणले यो 3 नम्बरको शर्त हामीले स्वयं आफै गर्न सकेको छैनौँ। त्यसकारण सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूबाट यो हामीले यो 3 नम्बरको बुँदालाई कार्यान्वयन गर्न सकेनौँ, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। र 4 नम्बरको शर्त के थियो भने चुल्हो र सिलिन्डर, वडापालिकाले चुल्हो र सिलिन्डर जुन उपलब्ध गराउँछ त्यो तपाईहरूले कहीँ कतै बिक्री वितरण गरिदिएको अथवा गरेको खबर हामीले पाएमा वडा कार्यालयबाट पाउने सम्पूर्ण सेवा सुविधाहरूबाट हामीले वञ्चित गराउनेछौँ भनेर हामीले चारवटा सेवा शर्त राखेका थियौँ। र यी शर्त राख्दै गर्दाखेरि अब यसको फाइदा के त, हाम्रो राष्ट्रिय वन अथवा सामुदायिक वन जुन किसिम अहिले जुन तीव्र गतिमा फडानीको अवस्थामा पुगेको छ अथवा दाउरा ल्याएर अथवा सालका ती राम्रा राम्रा कलिला मुनाहरूलाई काटेर जुन दाउराको रूपमा प्रयोग गर्दै पाइएको छ, त्यसमा लगभग लगभग 90% जति गिरावट हुन्छ भन्ने हिसाबले नै हामी यो कार्यक्रम ल्याएको हो। र दोस्रो नम्बर समयको सदुपयोग हुन्छ। हाम्रा महिला दिदीबहिनीहरूले यहाँ बिहान घरबाट 8 बजे अथवा 7 बजे दाउरा लिनको लागि निस्केपछि कम्तीमा पनि 5 घन्टापछि मात्रै घर फर्किने अवस्था रहेको छ। कमसेकम त्यो 5 घन्टा पनि हामीले बचत गर्न सक्यौँ भने त्यो 5 घन्टाबाट अरू काममा त्यो समयलाई हामीले प्रयोग गर्न सक्छौँ। र तेस्रो नम्बरमा धुवाहरूबाट, प्रदूषणहरूबाट लाग्ने विभिन्न प्रकारका रोगहरू जस्तै टिबी भयो, दमका रोगहरू भयो, त्यस्तै गरी आँखामा लाग्ने रोगहरू भयो, हो यस्ता यस्ता रोगहरूबाट हाम्रा दिदीबहिनीहरू अब झेल्नु नपरोस्, त्यस्ता रोगहरूबाट लड्नु नपरोस्, त्यस्ता रोगहरूबाट छुटकारा पाउन् भन्ने हिसाबले पनि यो सोच गरेर यो कार्यक्रम बनाइएको हो। र यसरी सँगसँगै अर्को के महत्त्वपूर्ण छ भने हामीले जब जनप्रतिनिधि पाइसकेपछि जुन 20 वर्षका दौरानमा, 18-20 वर्षका दौरानमा नेपाल एउटा जनप्रतिनिधि विहीन भएको अवस्थामा जुन किसिमले देशले एउटा विकासको गति लिनुपर्ने हो, समाज परिवर्तन हुनुपर्ने हो, समाजले परिवर्तनका खेल्ने भूमिकाहरू यो 18-20 वर्षका दौरानमा भएनन् हो, ती हाम्रो यो एउटा कार्यक्रम राखेर हामीले नमुना योग्य काम गर्न खोजेको हो। अब यसको मूल्याङ्कन गर्ने तपाईहरूले नै हो। र यो कार्यक्रम हामीले गर्दै गर्दाखेरि राम्रो लाग्यो भने अरू पनि ठाउँमा सायद जाला र यो एउटा हाम्रो सानो प्रयासले अरू ठाउँमा पनि केही परिवर्तन हुन्छ भन्ने हिसाबले मात्रै यो हामीले कार्यक्रम राखेको हो। र स्पष्ट पार्न सके अथवा सकेन त्यो हजुरहरूले मूल्याङ्कन गरिदिनु होला भन्ने कुराहरू राख्दै म यो जुन मलाई यसको विषयमा प्रश्न पारिदिनको लागि भनिएको थियो त्यो कुरा यहीँ बिट मार्दै म फेरि माइक हाम्रा सञ्चालकज्यूलाई हस्तान्तरण गर्दै बिदा भए। हवस् त, धन्यवाद, नमस्कार।
पछि उहाँहरूले राम्रोसँग यसलाई चाहिँ चलाउने तरिका बुझेर मात्रै प्रयोग गर्नुहोला, किनभने जति फाइदा छ त्यति विज्ञान अभिशाप र वरदान दुइटै कुरो छ। विज्ञानमा अभिशाप पनि हुन्छ, वरदान पनि छ यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो राम्रोसँग तालिम प्राप्त नभइकन त्यत्तिकै ख्यालठट्टामै चाहिँ उ गरिदिनु भयो भने अति ज्वलनशील पदार्थ ग्यास भएको।
यो अवश्य पनि अघि नरेन्द्रजीले राख्नुभयो, यो समाज परिवर्तनको अथवा जनप्रतिनिधिहरूले पाइला टेकिसके पछाडिको एउटा परिवर्तनको पाइलामा अवश्य पनि राजपुर गाउँपालिका अगाडि बढ्दैछ। त्यसको एउटा रूप चाहिँ 5 नम्बर वडाबाट धुवामुक्त समाज निर्माणको लागि सिलिन्डर ग्यास वितरण कार्यक्रम जो उदाहरणीय रूपमा यहाँ प्रस्तुत वितरण हुँदैछ, यो अवश्य पनि उहाँले त्यो ब्रिफिङ पनि गर्नुभयो। यसको फाइदाहरू किन वितरण हुँदैछ त, त्यो विषयमा चाहिँ हाम्रो नरेन्द्रजीले राखिसक्नुभयो। अवश्य पनि हामी यो प्रतिनिधि भइसके पछाडि एक वर्ष बिताइसकेका छौँ र हामीले अरू 4 वर्ष हाम्रो खुबीले भ्याएसम्म तपाईँहरूको सहयोग को अपेक्षा गर्दै हाम्रो खुबीले भ्याएसम्म यो समाज परिवर्तनको क्रमिक बाटोमा हामी अगाडि बढ्दैछौँ। जहाँ जहाँ समस्या छन् हाम्रो राजपुर गाउँपालिकामा चाहिँ कुन कुन ठाउँमा के के समस्या छन्, त्यो समस्याको हल गर्ने प्रक्रियामा अवश्य पनि हामी अडिग छौँ, त्यो प्रक्रियामा छौँ। र यो प्रक्रियाको सुरुवातमा सायद लाग्छ यो 5 नम्बर क्षेत्रमा एउटा सुरुवातको प्रक्रियामा छौँ। त्यसकारण हामी अवश्य पनि सबै वडाहरूले एक एकवटा एक दुईवटा सपना बोकेका छौँ। जस्तै 5 नम्बर क्षेत्र वडाले सिलिन्डर ग्यास धुवामुक्त समाज निर्माणको सपना बोकेर अगाडि बढ्दैछ भने 6 नम्बर वडाले पनि स्वच्छ खानेपानी चाहिँ प्रत्येक घरमा धारा जोड्ने हाम्रो प्लान छ 6 नम्बर वडाको। त्यस्तै प्रत्येक बस्तीहरूमा बाटो पुर्याउने हाम्रो राजपुर गाउँपालिकाको सपना छ। राजपुर गाउँपालिकाभित्र प्रत्येक बस्तीहरू रोडले छोस्, जहाँ कि हाम्रो राजपुर गाउँपालिकाले एउटा रिङ रोडको सपना देखेका छौँ। हामीले अवश्य पनि हाम्रो 5 वर्ष कार्यकालमा हामी जनप्रतिनिधि बनिसके पछाडि जनताले के गर्दैछन् त भनेर हामीतिर नै अब उहाँहरूले नजर तेर्साइरहनु भएको छ। कुन प्रतिनिधिले, कुन वडाका कुन प्रतिनिधिले कस्तो काम गर्दैछ, राजपुर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले के काम गर्दैछ, राजपुर गाउँपालिकामा रहेको कर्मचारीले के काम गर्दैछ, अवश्य पनि त्यसको चुनौती हामीमा छ। त्यो हामी अवश्य पनि कसैले चाहिँ अब अलि बढी जानेको होला, कसैले थोरै जानेको होला, त्यही पनि हामी सबै जनप्रतिनिधि र कर्मचारी बिचको एउटा चाहिँ बुद्धि विवेकलाई टक्राउँदै जुदाउँदै हामी अवश्य पनि राजपुर गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउने प्रयासमा अवश्य निरन्तर लागिरहनेछौँ, लाग्नेछौँ। र तपाईँहरूले पनि हामीलाई केमा सहयोग गर्नु पर्यो भने हामी तपाईँहरूले हामीप्रति तेर्साएका कुराहरू हामी त्यसलाई त्यसको जवाब यो रिसिभीको कारण बोल्यो भन्नुभन्दा पनि तपाईँहरूले हामीप्रति तेर्साएका कुराहरू हामी चाहिँ सकारात्मक लिँदै र तपाईँहरूको सल्लाह सुझाव लिएर मात्रै हामी समाज परिवर्तन गर्ने एउटा प्रक्रियामा जानेछौँ। त्यो प्रक्रियामा जाने बेला हजुरहरूले अवश्य पनि मैले यो प्रतिनिधिलाई अथवा यो कर्मचारीलाई यो सल्लाह सुझाव दिँदा यो फाइदा होला भन्ने चाहिँ मानसिकता सोच्नु हुन मैले हार्दिक अनुरोध गरेँ। तपाईँहरूले जबसम्म हामीहरूलाई जनप्रतिनिधिहरूलाई यहाँका कर्मचारीहरूलाई कतै कमजोरी हुने बित्तिकै त्यो सजग बाटोतिर लाग्नको लागि हामीलाई प्रश्न तेर्साउनु भएन भने हामी फेरि बिग्रिन्छौँ। जुन तपाईँहरूले उद्देश्य सपना बोकेर जनप्रतिनिधि चुन्नुभएको छ त्यो सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यसकारण विशेष गरी तपाईँहरूले पनि जनप्रतिनिधि र कर्मचारीप्रति खबरदारी गर्दै अगाडि बढ्नुहुने मैले चाहिँ सल्लाह सुझाव दिएँ तपाईँहरूलाई। र अर्को कुरा मैले अघि पनि भने हामी अवश्य पनि 5 वर्षबाट जनप्रतिनिधि बनेका छौँ र यो 5 वर्षको अवधिमा हामी बाँचुन्जेल अथवा मरिसके पछाडि पनि यो प्रतिनिधिले राम्रो काम गरेको हो भन्ने उदाहरणीय पात्र बन्नको लागि हामी अवश्य पनि लागि पर्नेछौँ। जो कि 5 वर्ष पछाडि अर्को मान्छे आयो भने हाम्रो त्यतिखेर मूल्याङ्कन हुन्छ। जस्तै अर्को हामीभन्दा राम्रो मान्छे आयो भने फल्नाभन्दा त्यो राम्रो भयो है, त्यसले राम्रो काम गर्यो भन्ने हुन्छ भने हामीभन्दा बिग्रिएको मान्छे आयो भने फलानै राम्रो थियो भन्ने हुन्छ। त्यसकारण हामी नराम्रो व्यक्तिको रूपमा पहिचान हुन चाहिरहेका छैनौँ र राम्रो व्यक्ति बन्न खोजिरहेका छौँ। त्यसकारण त्योमा तपाईँहरूले जति सहयोग गर्नुहुन्छ, जति तपाईँहरूको सहयोग हामीले पाउँछौँ, त्यस पछाडि मात्रै हामीले राजपुर गाउँपालिकालाई जुन अथवा 5 नम्बर वडालाई 6 नम्बर राजपुर गाउँपालिकाभित्रको सबै वडालाई नमुना योग्य वडा अथवा नमुना योग्य गाउँपालिका बनाउन सक्छौँ। त्यसकारण तपाईँहरूको सहयोग निरन्तर सहयोगको हामीले अपेक्षा गरेका छौँ र अवश्य पनि हामी राजपुर गाउँपालिका आफैमा विकट गाउँपालिका हो। हामी जति चाहेका छौँ त्यति पुरा गर्न नसकौँला, त्यही पनि हाम्रो निरन्तरता अवश्य पनि राजपुर गाउँपालिकालाई एउटा नमुना गाउँपालिका निर्माण गर्ने र हामी पनि नमुना व्यक्ति बन्ने एउटा प्रक्रियामा छौँ। त्यसकारण यो विकास पनि त्यसैको एउटा गतिमा अगाडि बढिरहेको छ। त्यो गतिलाई तपाईँहरूले पनि अहिले यो सिलिन्डर बाँडिरहँदाखेरि अब कसैले अहिले चाहिँ यहाँ चाहिँ धेरै बस्ती होला, धेरै घरहरू होलान्, अहिले 500वटा मात्रै सिलिन्डर यहाँ चाहिँ वितरण हुँदैछ। अरू व्यक्तिहरूले नपाएपछि फेरि हामीलाई चाहिँ उसले अपेक्षा गर्यो, हामीलाई हेरेन, हामीलाई चाहिँ दिएन भनेर चाहिँ चित्त दुखाउनुभन्दा पनि त्यो कर्मिक रूपमा सबैलाई पुर्याउने उद्देश्यसहित चाहिँ 5 नम्बर वडा गइरहेको छ। त्यसलाई पनि हामी अझ निरन्तरता दिनको लागि अन्य वडाहरूमा पनि, अनि यहाँ सफल भयो भने अन्य वडाहरूमा पनि यसलाई सफल गराउने प्रयासमा हामी जानेछौँ। एउटा उदाहरणीय रूपमा चाहिँ 5 नम्बर वडा जान्छ भने हामी फेरि त्यसलाई राम्रो भयो भने अन्य वडाहरूले पनि अब त्यसको चाहिँ प्रक्रियामा अगाडि बढ्नेछौँ। र यो मलाई लाग्छ सबै प्रक्रियाहरू सबै वडाले एकैचोटि सबै प्रकारका कामहरू नगर्न सक्ने भावनाले वडा विशेष वडाका योजनाहरू हुन्छन्, प्रमुख योजनाहरू, त्यसमा फोकस गर्दै हामी जानुपर्छ। त्यसकारण तपाईँहरूले पनि 5 नम्बर वडालाई सहयोग गर्दै मेरो तेरो मैले आज पाएँ भोलि होइन आज पाएँ भने भोलि अर्कोले पाउनेछ भने ऋषि खिसी भन्दा पनि कर्मिक रूपमा सबैले चाहिँ यो उद्देश्य उहाँको 5 नम्बर वडाको वडा कमिटीहरूले जुन उद्देश्यसहित वितरण गर्नुभएको ग्यास सबैका घरमा पुग्ने गरी हुनेछ। र उहाँ 5 नम्बर वडाको यो वडा कमिटीलाई पनि धन्यवाद दिँदै मेरो यो छोटो भनाइ अन्त्य गर्न चाहेँ। हवस् त, नमस्ते।
दिनको लागि यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय रामप्रसाद शर्माज्यूलाई म गर्नुपर्ने भएको हुनाले यहाँ अब मन्तव्यको लागि जगतपाल योगीज्यूलाई आफ्ना महत्त्वपूर्ण मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। नाम आएपछि बोल्नै पर्यो। यस सभाका सभापतिज्यू, यस सभामा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र प्रत्येक वार्डबाट पाल्नुभएका वार्ड सदस्यज्यू, वार्ड अध्यक्षज्यूहरू र हाम्रो कार्यालयका प्रमुखज्यूहरू, आज यस अवसरमा एक दुई शब्द बोल्न दिएकोमा यस समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। हुन त भनाइ धेरै नै छ, तैपनि अहिले स्वास्थ्यको गडबडीले गर्दा म बोल्न सक्दैन, किनभने एक महिना अगाडि म यस्तो बिमारी परेँ जो कि म त भन्थेँ अब अन्तिम नै हो जस्तो लागेको थियो, तर यहाँहरूको आशीर्वादले गर्दा म आज यस मञ्चमा उपस्थित भएको छु र यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म त यस सिलिन्डर ग्यासको विषयमा पहिला प्रथम यो सञ्चालनको लागि त्यसमा म पनि सहभागी भएको थिएँ र एउटा शर्त पनि के छ, एउटा छुट्याए जस्तो लाग्यो के भन्छ यो ग्यासको पाइयो माने 5-6 महिना चल्ने, त्यहाँदेखि ग्यास सिद्धिएपछि कहाँबाट ल्याउने भन्ने कुरा त्यो पनि हुन्छ। त्यो यथावत नै यहाँहरूले जस्तै दाउरा ल्याउन जाँदाखेरि केही समय बचत हुन्छ, त्यही समयमा केही मजुरी मेहनत गरेर या सिलाइ उलाइ सिक्नु भएको छ सिलाइ उलाइ गरेर पनि यथावत चलोस् भन्ने उद्देश्यले यो भएको हो। न त्यो ग्यास पाउँदासम्म जलाउने, त्यहाँदेखि यथावत राख्ने त्यो योजना असफल हुन जान्छ। त्यस कारण यहाँहरूले त्यसलाई पनि मध्य मुख्य प्रमुख एजेन्डा त्यही नै हो के चाहिँ ग्यास यथावत नै हुनुपर्छ, चलिरहनुपर्छ भन्ने यहाँहरूलाई पनि सुझाव दिन चाहन्छु। र
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस बगर्भ प्राविधिक शिक्षालय र देउखुरी प्राविधिक शिक्षालय लमही गल्ली लमही दाङमा 18 महिने कृषि JTA lab assistant electric sub overseer विषयमा नयाँ भर्ना खोलेको जानकारी सम्पूर्णमा गराउन चाहन्छौँ। आवश्यक कागजातहरू नेपाली नागरिकताको फोटोकपी, वा जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयबाट जन्ममिति खुलाइएको प्रमाणपत्र, एसईई पास गरेको प्रमाणपत्र, दुईवटा पासपोर्ट साइजको फोटो। फारम वितरण 2075 असार 21 गतेदेखि। फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे आफ्नै शिक्षालयमा। प्रवेश परीक्षा शुल्क रु 520 मात्र। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बरहरू 082 540 770, 98 478 57 452, 98 578 75 110 र 98 095 49 655। देउखुरी प्राविधिक शिक्षालय र बगारा बाबा प्राविधिक शिक्षालय, लमही गल्ली, देउखुरी, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED, CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 98 479 73 781 र 98 22 98 45 77। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ।
इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस राप्ती प्राविधिक शिक्षालय मौरीघाट देउखुरी दाङको नयाँ भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्रदेखि सुरु हुने JTA, civil sub overseer, CMA, ISCAG plant and animal science, ophthalmic science, assistant eye र सिभिल ओभरसियरमा नयाँ भर्ना खुलेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। साथै विद्यार्थीहरू र अभिभावकहरूको मागलाई मध्यनजर गर्दै मेडिकल ल्याब 18 महिने र सिभिल सर्वेयर अमिन 18 महिनेमा पनि भर्ना खोलेको जानकारी गराउन चाहन्छौँ। जेटिए सब ओभरसियर सिएमए का लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे। ISCAG plant and animal science, ophthalmic science, assistant eye र सिभिल ओभरसियरका लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 2 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 19 गते बिहान 7 बजे। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बर 082 41 30 01 र 41 30 02।
यो चुलोसहित सिलिन्डर ग्यास वितरण कार्यक्रमका सभाध्यक्ष एवं राजपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं राजपुर गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि एवं राजपुर गाउँपालिकाका उपाध्यक्षज्यू, वडा नम्बर 6 र 7 का वडा अध्यक्षज्यूहरू, राजपुर गाउँपालिका अन्तर्गत विभिन्न शाखाहरूमा प्रमुख रूपमा रहेर काम गरिरहनुभएका शाखा प्रमुखज्यूहरू, यस वडा नम्बर 7 का वडा सदस्यज्यूहरू, पूर्व गाउँ विकास समितिका अध्यक्षज्यू, पत्रकारज्यूहरू, यस राजपुर गाउँपालिका वडा नम्बर 5 बाट पाल्नुभएका सम्पूर्ण वडावासीज्यूहरू तथा विभिन्न वडाहरूबाट पाल्नुभएका उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यो राजपुर गाउँपालिका वडा नम्बर 5बाट 5द्वारा जुन वितरण गर्न लागि छ सिलिन्डर ग्याससहित चुलोसहित सिलिन्डर ग्यास वितरण कार्यक्रममा वडा नम्बर 5ले जुन आफूलाई वडागत रूपमा वितरण गरिएको बजेट मध्येबाट पहिले करिब 25 लाख र पछि चाहिँ करिब 2 लाख गरी 27 लाखबाट यो कार्यक्रम चाहिँ जुन गर्दै हुनुहुन्छ र यसबाट प्रत्यक्ष रूपमा विशेष त चाहिँ अब खाना पकाउनको लागि संलग्न हुने महिला जुन चाहिँ दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फाइदा पुग्ने र यसले अरू सम्पूर्ण वडावासीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ फाइदा पुग्ने अपेक्षा गरेको छु मैले। र यसले चाहिँ त्यही अपेक्षा लिएर वडाले पनि यो कार्यक्रम राखेको हो र यहाँहरू सम्पूर्ण वडावासीहरूलाई पहिले चाहिँ यस उपलक्ष्यमा यहाँहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। यहाँहरूले सम्भवतः यो नेपालको पहिलो वडा पनि हुन सक्छ, यसरी चाहिँ सम्पूर्ण वडाभरिमा सम्पूर्ण वडावासीहरूलाई ग्यास चुलो वितरण गरेर एउटा धुवामुक्त समाज, धुवामुक्त वडा घोषणा गर्ने चाहिँ जुन काम हुँदैछ भनौँ, यसबाट चाहिँ महिलाहरू, विशेष गरेर महिलाहरू जो खाना पकाउनको लागि प्रयोग संलग्न हुनुहुन्छ उहाँहरूले धुवाबाट लाग्ने रोगहरू टिबी, क्यान्सर, दम जस्ता चाहिँ रोगबाट चाहिँ मुक्त हुनुहुन्छ भनेपछि अर्को चाहिँ यसबाट उहाँहरूको अब करिब 4-5 घन्टा लगाएर दाउरा ल्याउने समयमध्ये 1 घन्टा मात्रै समयले कुनै आयमूलक काममा संलग्न हुनुभयो भने बाँकी 4 घन्टा 3-4 घन्टाको समय बचत हुन्छ र त्यो 1 घन्टा यहाँहरूले अर्को कुनै क्षेत्रमा लगानी गर्नुभयो भने त्यसले चाहिँ खाना पकाउने ग्यास आउँछ। एकपटक ग्यास सहित अब भरि ग्यास सहित चुलो र सिलिन्डर गाउँपालिकाको वडाबाट चाहिँ वितरण भयो, त्यसपछि अब अर्को पटक त आफैले भर्नुपर्ने हो। त्यसैले त्यो भर्ने फेरि 2 महिनापछि 2.5 महिनापछि त खाली हुन्छ सिलिन्डर, त्यो कसरी चाहिँ भर्ने भन्ने विषयमा यहाँहरूले कुनै पनि चिन्ता गर्नु पर्दैन। जति दाउरा लिनको लागि जति समय खर्च गर्नुभएको छ त्यसको आधा बढीमा त्यसको आधा समय खर्च गर्नुभयो भने त्यसबाट चाहिँ त्यो सिलिन्डरमा भर्ने ग्यास आउँछ र बाँकी समय चाहिँ तपाईँलाई फाइदा हुन्छ। बाँकी समय चाहिँ भनेपछि विभिन्न थरीका रोगहरू दम, टिबी, क्यान्सर जस्ता रोगहरूबाट तपाईँसँग सँगै रहेका बालबच्चाहरू, गर्भमा रहेका बच्चाहरू समेतलाई असर गर्ने जुन त्यसबाट चाहिँ तपाईँहरू चाहिँ तपाईँ र आफू र आफ्ना चाहिँ बालबच्चाहरू सपरिवारलाई चाहिँ जोगाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना। ज्यूले उठाएका केही विषयहरूमा मैले यहाँ चाहिँ अलिकति प्रश्न पार्ने चाहन्छु र यो हाम्रो गाउँपालिकाद्वारा सञ्चालित योजनाहरूमा के कति चाहिँ रकमहरू काटिन्छन् भन्ने विषयमा उठान गर्नुभएको थियो उहाँ चाहिँ ले। र यसमा रोयल्टी 3% हुन्छ, सम्पूर्ण बजेट जति विनियोजन भएको छ, सरी रोयल्टी प्रति स्क्वायर फिट 2 रुपियाँको दरले काटिएको रोयल्टी चाहिँ ढुङ्गा, गिट्टी र बालुवा 3वटा आइटममा 2 रुपियाँको दरले काटिएको छ र यसबाट चाहिँ सञ्चित जति हुन्छ बचत यो चाहिँ जिल्ला समन्वय समितिको कार्यालयमा जाने हो। त्यसो भएको हुनाले यो मैले प्रश्न पारेँ, यो गाउँपालिकामा रहने बजेट होइन। त्यसै गरेर कन्टिन्जेन्सी 3% छ, 3% टोटल आयोजनाको 3% हुन्छ कन्टिन्जेन्सी र त्यो कन्टिन्जेन्सीबाट योजनाको अनुगमन, व्यवस्थापन, त्यहाँ चाहिँ यो के अरे योजना बुक छपाउनेदेखि लिएर अन्तिमसम्मको अनुगमन लगायतको काममा चाहिँ यो 3%को कन्टिन्जेन्सी खर्च हुन्छ। साथसाथै हामीले प्राविधिकलाई तलब समेत यही कन्टिन्जेन्सीबाट दिने गरिरहेका छौँ। त्यस्तै गरी आयकर हुन्छ, आयकर 1.5%को दरले हुन्छ र यो आयकर जसले चाहिँ भ्याट बिल लिनुभएको छैन, भ्याट बिल नभएकोमा चाहिँ 15% आयकर लाग्छ र जसको भ्याट बिल प्रयोग भएको छ त्यसमा चाहिँ 1.5% आयकर लाग्छ र यो रकम चाहिँ नेपाल सरकारको सङ्घीय सङ्घमा जान्छ, मतलब केन्द्रमा जाने बजेट हो। यो हामीले यहाँ कटाइदिएको मात्रै हो, त्यो मैले यहाँहरूलाई चाहिँ निवेदन गरेँ। त्यसै गरी बहाल कर हुन्छ, तपाईँले चाहिँ ट्रक, टिप्पर, ट्र्याक्टर, रोलर जस्ता सामान यो राजपुर गाउँपालिकामा कहिले पनि अभाव हुन पाएको छैन। यी कुराहरूमा हामी कटिबद्ध छौँ, कर्मचारीको क्षेत्रबाट कटिबद्ध छौँ र राजनैतिक यो जनप्रतिनिधिज्यूहरूबाट समेत यस्तै कामहरू भइरहेको कुराहरू यहाँलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र यो कार्यक्रममा आएर यो कार्यक्रममा जुन आयोजक टिमबाट मलाई विशिष्ट अतिथिको रूपमा बोलाएर दुई चार शब्द राख्ने अवसर दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै मेरा आफ्ना छोटा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
आसन ग्रहणको लागि क्रमशः 2, 3, 4। धन्यवाद। भनाइहरू राखिदिनको लागि राजपुर गाउँपालिकाका उपाध्यक्ष।
वडाका जनप्रतिनिधि सदस्यज्यूहरू र लगायत पत्रकार बन्धुज्यू र आइडी अधिकृतज्यू, भेटनरीका संयोजकज्यू र स्वास्थ्य संयोजकज्यू, कृषि संयोजकज्यू र यहाँ उपस्थित सम्पूर्ण उपस्थित बुद्धिजीवी अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। र हामी आज राजपुर गाउँपालिका वार्ड नम्बर 5 ले एकदम राम्रो सराहनीय काम जुन हाम्रो सिलिन्डर ग्यास वितरण कार्यक्रम राखेको छ, त्यसको लागि मैले सम्पूर्ण हाम्रो वार्ड नम्बर 5 का वडा अध्यक्ष र वडा सदस्य लगायतलाई धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो राजपुर गाउँपालिकामा पहिले नै उहाँले सबै कुरा भनिसक्नु भएको छ र सबैभन्दा यसबाट सेवा लिने र के भन्छन् महिला दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरूलाई हरेक एक दाउरा लिन, एक भारी दाउरा लिन जानलाई 3-4 घन्टा लाग्छ। दाउरा लिन जानबाट त्यो 2-3 घन्टा बचेको समयबाट तपाईँहरू अरू काम गरेर पनि सिलिन्डर ग्यास भराउनको लागि फेरि कहाँ पाउने र भराउने र त्यसलाई भएका भरेकालाई मात्रै बाल्ने अनि फेरि सकिसकेपछि त्यसलाई कुनामा थन्काउने, त्यो चाहिँ नगर्नुहोला। किनकि यो सिलिन्डर ग्यास बाल्नुभयो भने त्यसको समय दाउरा लिन जाने समय तपाईँहरूसँग बच्छ। त्यो समय बच्यो भने त्यसबाट तपाईँहरूले 2 घन्टा बढी अर्को केही काम गरेर पनि सिलिन्डर ग्यास अर्को पटक पनि भराउन कोसिस गर्नुहोला। र सिलिन्डर ग्यास सधैँ बाल्नुभयो भने विभिन्न साथीहरू धेरै कुराहरू भनेर गइसक्नु भएको छ तपाईँहरूको स्वास्थ्यमा र तपाईँको बालबच्चालाई हरेकलाई रोगबाट बचाउँछ। त्यही भएको हुनाले तपाईँहरू त्यो सिलिन्डर ग्यास प्रयोग गर्नुहोला। र तपाईँहरू मलाई लाग्छ जनप्रतिनिधि छानेर नै ठाउँमा पठाउनु भएको छ, तपाईँहरूकै माग भएकै चिज यहाँ पुरा भएको छ। वडा अध्यक्षज्यूले त्यो घोषणापत्रमा पनि राख्नु भएको थियो, घोषणापत्रमा राखेका चिजहरू आज पुरा गर्नुभएको छ। त्यस भएको हुनाले हाम्रो यहाँका दिदीबहिनीहरूले र दाजुभाइहरूले सबैले भनेका चिज उहाँले पुरा गर्नुभएको छ। यस्तै अब आउँदो योजनाहरू पनि तपाईँहरू यही माझबाट यस्तै आफ्नो आफ्नो टोलबाट मलाई लाग्छ योजनाहरू दिनुभयो भने तपाईँहरूको सोचेका कुराहरू उहाँले र हामीले पनि तपाईँहरूको त्यो सोचेका चिजहरू पनि पुरा गर्न सक्छौँ र तपाईँहरूका ठाउँ टोलका विकास पनि हुन सक्छ। त्यस भएको हुनाले मलाई लाग्छ तपाईँहरू यस्ता योजना माग गर्दाखेरिमा पारदर्शी ढङ्गले योजना माग गर्ने मात्रै होइन, उहाँहरूले योजना तपाईँहरू माग्नुहुन्छ र उहाँहरूले हामीले गाउँपालिकाबाट योजना विनियोजन गरेर तपाईँहरूलाई छुट्याइदिन्छौँ, तर त्यो योजनाहरू सम्पन्न गर्दाखेरिमा पनि तपाईँहरूका भूमिका हुन्छ। त्यस भएको हुनाले अहिले पनि धेरै योजनाहरू छुटिएका छन्, धेरै बाटोघाटो बनेका छन्, धेरै कुवा खानेपानीहरू बनेका छन् र त्यो सम्पन्न हुँदाखेरिमा भएका योजनाहरू बापत काम भयो कि भएन हेर्ने काम पनि तपाईँहरूको हो। त्यस भएको हुनाले यो जिम्मेवारी विकास गर्ने जिम्मेवारी तपाईँहरूको हो। आफ्नो गाउँ आफै बनाऊ भन्ने तपाईँहरूको जिम्मेवारी हो। त्यस भएको हुनाले तपाईँहरू सबैजना लाग्नुपर्छ यो विकास गर्न। त्यस भएको हुनाले आजको सिलिन्डर ग्यास वितरण कार्यक्रममा सम्पूर्ण आफ्ना काम छोडेर यहाँ आउनुभयो र आफ्ना सिलिन्डर ग्यास लिएर जानुहुनेछ। र मलाई लाग्छ अबदेखि तपाईँहरूको 2 घन्टा बचत समय निकालेर पनि सिलिन्डर ग्यास सधैँ बाल्ने गर्नुहुनेछ र हामीले आएको बेलामा तपाईँलाई सिलिन्डर ग्यास बालेको नै देखाउँ भन्दै आफ्नो भनाइहरू यहीँ गर्छु। हस्त धन्यवाद, नमस्कार।
चाहिँ भान्साको यात्रालाई यसले के निर्देशन योजना र यो कार्यक्रमको विषय सहित यहाँहरूमा महत्त्वपूर्ण मन्तव्यको लागि म आमन्त्रण गर्दैछु आजका आदरणीय प्रमुख अतिथि यस राजपुर गाउँपालिकाका प्रमुखज्यूलाई।
यो धुवाँ मुक्त समाज निर्माण अन्तर्गत चुल्होसहित सिलिन्डर ग्यास वितरण कार्यक्रम का सभापति महोदय, राजपुर गाउँपालिकाका उपाध्यक्ष तथा यस कार्यक्रमका विशिष्ट अतिथि धनपति यादवज्यू, यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माज्यू, राजपुर गाउँपालिकाका यहाँ उपस्थित रहनुभएका वार्ड नम्बर 2, 3, 4, 6 र 7 वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न राजपुर गाउँपालिकाका विभिन्न शाखाका संयोजकज्यूहरू, वार्ड सदस्यज्यूहरू, राजपुर गाउँपालिकाका विभिन्न पदमा रहनुभएका कर्मचारी मित्रहरू, राजपुर गाउँपालिका गाविसका पूर्व अध्यक्ष जगतपाल आदरणीय जगतपाल योगीज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका बुद्धिजीवी अग्रजहरू, साथै यो कार्यक्रमलाई सफल पारिदिनु हुन र वार्डले जुन धुवा मुक्त समाज बनाउने भनेर एउटा कार्यक्रम राखेको छ, त्यो कार्यक्रममा काँधमा काँध मिलाएर हातमा हात मिलाएर साथ दिन यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरू तथा पुरुष मित्रहरू, आज किनभने राजपुर गाउँपालिकाले झन्डै झन्डै अघि पनि कुरो आइसकेको छ, वार्ड नम्बर 5 देखि राजपुर गाउँपालिकाको वार्ड नम्बर 5 ले एउटा नौलो सुरुवात गरेको छ, एउटा नौलो अनुभूति हुने कुरालाई अगाडि बढाएको छ। सायद मलाई लाग्छ अघि पनि कुरो आयो, यो देशैभरि राज्यभरि नै सायद यस्तो कार्यक्रम सञ्चालन भएको हाम्रो जानकारीमा आएको छैन, तर राजपुर गाउँपालिकाको वार्ड नम्बर 5बाट यो धुवा मुक्त समाज बनाउनको निम्ति चुलो सहितको ग्यास सिलिन्डर वितरण भइराखेको छ। धुवा मुक्त हुने भएको हुनाले महिला दिदीबहिनीहरूको स्वास्थ्यमा त्यसले सकारात्मक प्रभाव पर्छ। त्यसकारणले उहाँहरूले चासो बढी राखेर बढी उत्सुक भएर बढी उत्साहित भएर यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। त वार्ड नम्बर 5 ले जुन सोचका साथ अघि वार्ड अध्यक्षज्यूले आफ्ना उद्देश्यहरू प्रष्ट पारिराख्नु भएको छ, प्रष्ट पारिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहँदैन किनभने समय लामो घर्किसकेको छ र तपाईँहरू पनि सब आत्तिसक्नु भएको छ। त्यसकारणले यो कार्यक्रमलाई सफल पार्ने, यो कार्यक्रमलाई अगाडि बढाउने र यो कार्यक्रमको उद्देश्यमा पुगाउने जिम्मेवारी तपाईँ हाम्रो सबैको हो। किनभने यदि तपाईँहरूले यसको महत्त्व बुझेर यसलाई राम्रोसँग प्रयोग गरिदिनु भयो भने, यसको उद्देश्य अनुरूप प्रयोग गरिदिनु भयो भने अनि बल्ल गाउँपालिकाले वार्डले सोचेको कुरा पुरा हुन सक्छ। यदि चाहिँ अहिले त लगभग सबैको घरमा ग्यास सिलिन्डर हुन्छ, तर केहीको घरमा नहुन सक्छ। अब यो लिएर जानुभयो, तपाईँहरूले घरमा लग्नुभयो भने यसलाई कसरी प्रयोग गर्ने, यसलाई कसरी काममा लगाउने भनेर गाउँपालिकाले 5 नम्बर वडाले राखेको उद्देश्य अनुरूप चाहिँ तपाईँहरू अगाडि बढिदिनु भयो भने बल्ल यो उद्देश्य पुरा हुन सक्छ। यदि तपाईँहरूले सिलिन्डर लगेर जाने, सिलिन्डरमा ग्यास हुँदासम्म बाल्ने, त्यस पछाडि थन्काउनु हो भने यो उद्देश्य कहिले पनि पुरा हुन सक्दैन। यदि उद्देश्य प्राप्तिमा उद्देश्य पुरा गर्नलाई तपाईँहरूले साथ दिनुभयो र यो उद्देश्य पुरा हुन सक्यो भने यसको पुरा प्रभाव राजपुर गाउँपालिकाभरि फैलिन्छ। राजपुर गाउँपालिकाभरि धुवामुक्त समाजको बनाउन चाहिँ सजिलो हुन्छ। त्यसको प्रभाव फेरि अरू छिमेकी गाउँपालिकाहरूमा, छिमेकी स्थानीय तहहरूमा, देशैभरि चाहिँ यसको प्रभाव सकारात्मक जान्छ। त्यसकारणले यसको जिम्मेवारी तपाईँहरूको पनि हो। त्यसकारणले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जुन उद्देश्यका साथ चुलो र ग्यासको सिलिन्डर वितरण भइराखेको छ, त्यही उद्देश्य अनुरूप यहाँहरू गइदिनु होला, राम्रोसँग यसलाई प्रयोग गरिदिनु होला, प्रयोग गर्ने विधि पनि बुझिदिनु होला। अघि पनि कुरो आएको छ, प्रयोग गर्दाखेरि गलत प्रयोग भयो भनेपछि त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ। त्यसकारणले यसबाट पनि तपाईँहरू सचेत भइदिनु होला र यसलाई सिलिन्डरलाई ग्यास सकियो भने फेरि अघि पनि कुरो आयो, जुन वन गएर दाउरा लिएर आउने समय हुन्छ त्यो समयमा बचत हुन्छ। 15 दिन पछाडि तपाईँहरूले वनमा गएर अरू कामको लागि पनि दाउराहरू ल्याउनुहुन्छ, 15 दिनमा एक भारी दाउरा ल्याउनुहुन्छ। हुन त 15 दिनमा एक भारी दाउरा ल्याएर पुग्नेवाला छैन, जसरी तपाईँहरूको सामुदायिक वनले मिलाउँछ त्यो हिसाबले चाहिँ दाउरा ल्याउन थाल्नुभयो भने तपाईँहरूको समय बच्छ। त्यही बचेको समयलाई तपाईँहरूले सदुपयोग गर्नुहोस्, त्यही बचेको समयबाट आय आर्जन गर्नुहोस् र त्यही आय आर्जनबाट चाहिँ यो सिलिन्डर भर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूको आय आर्जनको बाटो पनि सजिलो हुन्छ र ग्यास भरेर फेरि त्यसलाई सुचारू गर्न पनि सजिलो हुन्छ। त्यसरी गर्नुभयो भने मात्रै हाम्रो उद्देश्य प्राप्ति हुन्छ, नत्र सिलिन्डरमा ग्यास हुँदासम्म बाल्ने, त्यस पछाडि फेरि दिनमा एक दिन दुई दिन बिराउँदै दिनमा 2 खेप 3 खेप जङ्गलबाट दाउरा काटेर ल्याउन थाल्नुभयो भने त्यो हाम्रो यो उद्देश्य कहिले पनि पुरा हुन सक्दैन। त्यस कारणले मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने जुन उद्देश्यका साथ वार्ड नम्बर 5 ले यो ग्यास वितरण गरिराखेको छ, यसमा टेवा पुगाउनको लागि, यसलाई सफल गराउनको लागि राजपुर गाउँपालिकामा यो नमुना वार्ड र यसको प्रभाव अरू वार्डहरूमा पनि यसलाई विस्तार गर्दै लैजाने र अन्यत्र पनि पुर्याउने जुन उद्देश्य छ यसमा सहयोग गर्न यहाँहरूको ठुलो हात रहनेछ भन्ने कुरा म यहाँहरू समक्ष अपेक्षा गर्न चाहन्छु। त साथै अबका दिनहरूमा राजपुर गाउँपालिकाको वार्ड नम्बर 5 ले त यो एउटा नमुना किसिमको कार्यक्रम राख्यो। वातावरणलाई संरक्षण गर्ने, रोगमुक्त गर्ने, धुवाँ जन्ने वस्तुबाट हुने रोगहरूको प्रभाव न्यून गर्नको निम्ति वार्ड नम्बर 5 ले यो राखेको छ। त्यस्तै यस्ता किसिमका कार्यक्रमहरू जुन हाम्रो टोलमा, हाम्रा बस्तीहरूमा, हाम्रा गाउँपालिकामा यस्ता किसिमका कार्यक्रमहरू कुन ठाउँमा कुन कार्यक्रमहरू उपयुक्त हुन्छन्, ती कार्यक्रमहरू ल्याउनलाई आगामी वर्षको लागि पनि हामी सबै र हाम्रा वार्ड अध्यक्षज्यूहरू पनि सचेत हुनुपर्छ। यस्ता किसिमका कार्यक्रमहरू कुन ठाउँमा के आवश्यक छ, सबै ठाउँमा एउटै होइन। अहिले चाहिँ वार्ड नम्बर 5 ले सिलिन्डर वितरण गर्यो, अर्को वर्ष चाहिँ मैले पनि मेरा उपभोक्ताहरूलाई, मेरा वार्डका बासिन्दाहरूलाई बाँड्छु भनेर त्यसरी जान हुँदैन। यसको प्रभाव के यहाँको के अरे प्रभाव हेरेर अनिवार्य बल्ल अरू ठाउँमा विस्तार हुँदै जाने हो। तर नयाँ किसिमका ल्याउनुहोस्, अर्को वार्डले नयाँ सोच साथ आओस्। जस्तै हामी अस्ति भर्खरै नाका गएका थियौँ, अलिकति कुरो वार्ड नम्बर 6 का वार्ड अध्यक्षले पनि उठाउनु भएको छ, शुद्ध पिउने पानी घर घरमा धारो गराउने भनेर। अस्ति भर्खरै हामी नाका गएर आइपुगेका छौँ। यता 1 नम्बर वार्डको नाकामा त्यहाँ सिधै खोलाको पानी पिएर अस्ति झन्डै झन्डै झाडा पखालाको महामारी फैलिन थालेको थियो। भाग्यवश चाहिँ त्यो नियन्त्रण भयो, ठुलो रूप लिन पाएन, त्यो कुरो अस्ति हामी बुझेर आएका छौँ। त्यस्ता किसिमका प्रभावित क्षेत्रमा त्यहाँ कसरी शुद्ध पिउने पानी पुर्याउन सकिन्छ, त्यो खोलाको पानीलाई कसरी शुद्धिकरण गर्ने, त्यतातिर हामीले सोचेर त्यहाँका जनताहरूलाई शुद्ध पिउने पानीको व्यवस्था गर्न सक्नुपर्छ। अस्ति मोटामोटी सानो कुरो पनि त्यत्तिकै उठाएको थियो, जस्तो त्यस्तो क्षेत्र छ भने ग्यास सिलिन्डर बाँटे जस्तै त्यहाँ फिल्टर किन नबाँट्ने, त्यहाँका जनताहरूलाई फिल्टर दियो भनेपछि फिल्टरबाट पानी शुद्ध गरेर पिए भनेपछि त्यस्ता झाडा पखाला लाग्ने, झाडा पखालाहरूबाट पानी जन्ने पदार्थबाट हुने रोग धेरै हदसम्म नियन्त्रण हुन्छन्। त्यसकारणले यस्ता किसिमका कार्यक्रमहरूको सुरुवात कसैले फिल्टरहरू गर्ने, कुनै वार्डले चाहिँ आफ्नो वार्डलाई एउटा नमुना पर्यटकीय स्थलको रूपमा विकास गर्नेतिर जाने, जस्तै वार्ड नम्बर 1 मा पर्यटकीय स्थलको रूपमा बिस्तारै विकास हुन सुरु भइराखेको छ। वार्ड नम्बर 2 मा पनि त्यो सोच बनिराखेको छ। वार्ड नम्बर 7 को सुनसारीमा पनि पर्यटकीय स्थलको बनाउने किसिमका त्यहाँका वातावरणहरू छन्। त्यस्तो ठाउँहरूलाई आफ्नो वार्डमा कुन विशेष महत्त्वका चिजहरू छन् तिनलाई अगाडि बढाएर लग्ने हो, तिनलाई विकसित गर्दै लैजाने हो भने चाहिँ हाम्रो राजपुर गाउँपालिका एउटा विकट गाउँपालिका भए तापनि धेरै कुराहरूमा हामीहरूले सुधार गर्दै लैजान सक्छौँ। यसको निम्ति सबैको इच्छा शक्ति चाहिन्छ। सिङ्गो गाउँपालिकाले एक्लै सोचेर पनि हुँदैन। यहाँका जनताहरू, जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू सबैले यस्ता किसिमका कामहरूमा सहयोग गर्नुभयो भने त्यसमा कुनै ठुलो समस्या मैले देख्दिनँ। किनभने जनताको साथ भएन भने जनप्रतिनिधिले एक्लै केही पनि गर्न सक्दैन। त्यसकारणले तपाईँहरू यहाँका बासिन्दाहरू सम्पूर्ण पक्षबाट चाहिँ यस्ता किसिमका कार्यक्रमहरूलाई अगाडि बढाउनलाई सहयोग गर्नुपर्ने आवश्यक हुन्छ। यहाँबाट सहयोगको आशा पनि गरेका छौँ, अपेक्षा पनि गरेका छौँ। अवश्य पनि त्यो आशामा यहाँहरूको सबैको साथ हुनेछ भन्ने लागेको छ। त्यस्तै हाम्रा कार्यक्रमहरू हाम्रो राजपुर गाउँपालिकाको विकट भएको हुनाले सबै बस्तीहरूलाई बाटोले जोडेको छैन। त्यसकारणले हामीले हाम्रा कार्यक्रमहरूमा सडक प्रत्येक गाउँदेखि गाउँसम्म, देउखुरीदेखि नाकासम्म सडकको सञ्जाल फैलाउने, सञ्चार के अरे बाटोले जोड्ने कार्यक्रमहरू पनि हामीहरूले लिएर आएका छौँ। त्यही सिलसिलामा हामीहरूले यातायात गुरु योजना अहिले तयार गर्दैछौँ। हाम्रा बाटा कस्ता हुने, कुन ठाउँदेखि कहाँसम्मको बाटो कस्तो हुने, कहाँबाटको बाटो पहिले बनाउने, कुन बाटो चाहिँ अर्को वर्ष बनाउने, यसरी यो गुरु योजना सडकको भयो भने हामीले राजपुर गाउँपालिकाको सडकको गुरु योजना तयार गरेर प्रत्येक बस्ती बस्ती टोल टोललाई जोड्ने बाटो बनाउनेतिर हाम्रो योजनाहरू कार्यान्वयन हुन गइराखेको छ। यसले गर्दाखेरि राजपुर गाउँपालिकाको यातायातमा पनि सुगमता हुनेछ भने त्यस्तै चाहिँ यहाँका विभिन्न समस्याहरू छन्, सञ्चारको समस्याहरू छन्, रिपिटर टावरहरूको स्थापना गर्नुपर्ने आवश्यक छ, स्वास्थ्यका समस्याहरू छन्। हामीहरूले स्वास्थ्यको क्षेत्रमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, केही न केही एकै वर्षमा पनि केही थोरै सुरुवात हामीहरूले गरेका छौँ। राजपुर गाउँपालिकाको राजपुर स्वास्थ्य चौकीमा अहिले एमबिएस डाक्टर कार्यरत हुनुहुन्छ। त्यहाँ भिडियो एक्सरे मसिन पनि छ, ल्याब पनि भइसकेको छ भने यस्ता किसिमका कार्यक्रमहरू जनमुखी कार्यक्रमहरूको सुरुवात पनि भइराखेको छ। त्यसकारणले आगामी दिनहरूमा पनि यिनलाई अझ स्तर वृद्धि गर्दै जाने, अझ राम्रो बनाउँदै जाने र जनताका सेवा सुविधाहरूलाई अझ वृद्धि गर्दै लैजाने हामी सबै जनप्रतिनिधिहरूको सोच छ। यो 20 वर्षसम्म जुन जनताहरूले जनप्रतिनिधि विहीन भएर जुन अभाव र अप्ठ्यारो महसुस गर्नु परेको थियो, अब त्यो अप्ठ्यारो अभाव महसुस गर्न नपरोस्। गाउँपालिकाको आफ्नो साधन र स्रोतले भ्याएसम्म चाहिँ जनताहरूलाई दिनुपर्ने आधारभूत सेवा सुविधाहरू को लागि राजपुर गाउँपालिका अगाडि बढ्ने कोसिस गरिराखेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस्तै यहाँका जग्गाहरू प्रशस्त विश्वविद्यालयहरूको जग्गाहरू छन्, त्यसमा चाहिँ द्वैत स्वामित्व भएर अरू कारणहरूले पनि विश्वविद्यालय र भूमि जोतिराखेका किसानहरूसँग समन्वय हुन सकिराखेको छैन। यो समस्या समाधान हुन एकदमै जरुरी छ। विश्वविद्यालयले मा दुई तीनचोटि बैठक बसेको थियो, म पनि त्यहाँ भाग लिन गएको थिएँ र त्यहाँ चाहिँ छलफल भइराखेको छ। जसरी भए पनि यो समस्या समाधान हुनुपर्छ। जोत्ने किसानहरूले पनि आफ्नो हक पाउनुपर्छ र विश्वविद्यालयलाई पनि मर्का पर्नुहुन्न। सबै पक्षबाट बसेर चाहिँ यो विषयमा छलफल गर्नुपर्छ। एकजना म जनप्रतिनिधि गाउँपालिकाको अध्यक्ष आएर यसै गर्नुपर्छ भनेर मैले निर्णय दिन सक्दैन। ती आउनुहोस्, ती समस्याको लागि छलफल गरौँ, ती समाधानका उपायहरू निकालौँ, तपाईँहरूलाई पनि के कानुनी जटिलता छ ती सबै कुरा गरेर आउनुहोस् भन्ने किसिमका कुराहरू हामीहरूले राखेका थियौँ त्यहाँ। र अहिले मलाई सुन्नमा आएको छ केन्द्रमा पनि यस्ता किसिमका भूमि व्यवस्थापन गरिदिने भूमि व्यवस्थापन आयोग अथवा चाहिँ भूमि व्यवस्थापन कार्यक्रम भनेर चाहिँ केन्द्रले यी कार्यक्रमहरू ल्याउँदैछ। तपाईँहरूले सुन्नुभएको होला। अब भदौको 3-4 गतेसम्ममा मोहीहरू र किसानहरूको बिचको द्वैत स्वामित्वको विषयमा चाहिँ अन्तिम टुङ्गो लगाउने भनेर चाहिँ फर्मेट फारमहरू भर्ने, निवेदनहरू दर्ता गर्ने गरिराखेको भूमि सुधारले। त्यसकारणले यो द्वैत स्वामित्वको अन्त्यको लागि र जनतालाई चाहिँ जग्गाको मालिक बनाउनको लागि पनि अब कदमहरू अगाडि बढिराखेका छन्। त्यसको लागि चाहिँ म यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। र साथै यहाँहरू सबै आत्तिराख्नु भएको छ, राम्रोसँग बुझेर सिलिन्डर ग्यास लग्नुहोला र त्यसलाई चाहिँ उचित रूपले र वार्डको गाउँपालिकाको उद्देश्य अनुरूप प्रयोग गरिदिनु होला भन्ने कुराहरू यहाँहरू समक्ष फेरि पनि अनुरोध गर्न चाहन्छु। र साथै सब तपाईँहरू चाहिँ यति बेलासम्म धैर्य भएर बसिदिनु भयो, धैर्य धारण गरिदिनु भएको छ। र ग्यास लिँदाखेरि पनि यस्तै सभ्य तरिकाले आफ्ना पालामा आफूले बुझ्नुपर्ने ग्यासहरू बुझेर राम्रोसँग त्यसलाई चलाउने। रेगुलेटर भनेको के हो, अघि सरले भन्नुभयो रेगुलेटरबाट बन्द गर्नुपर्छ भन्ने, रेगुलेटर भनेको के हो अनि यिनी स्विचहरू भनेको के हो, यी सबै कुराहरू कस्ता ठाउँमा राख्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू राम्रोसँग बुझेर जानुहोला। धेरैले त बुझिसक्नु भएको छ, जसले गर्दाखेरि यो सदुपयोग र यसबाट फाइदा होस् भन्ने सोचको सोच्दा सोच्दै पनि बेफाइदा दुर्घटना नहोस्, त्यस कारणले चाहिँ यसमा सचेत भइदिनु होला भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै म यहाँहरूको लामो समय लिन चाहँदैन, किनभने यहाँहरू पनि यो गर्मी छ, आत्तिराख्नु भएको छ, काम छोडेर यति बेलासम्म यहाँ बसिदिनु भएको छ। त्यसको लागि चाहिँ म यहाँहरूलाई धन्यवाद दिँदै गाउँपालिकाको तर्फबाट यहाँहरूलाई पुनः अभिवादन गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
केबल नेटवर्कको सूचना।
हाल चलिरहेको एनालग सिस्टम केही दिनभित्र बन्द हुने भएको हुँदा आफ्नो नजिकको केबल कार्यालयमा सम्पर्क गरी डिजिटल सेटअप बक्स जडान गर्न अनुरोध गर्दछौँ। डिस होमले केबल बन्द हुन्छ भनी भ्रामक समाचार फैलाइरहेको हुँदा उक्त गलत र झुटा समाचारको पछाडि नलाग्न सम्पूर्ण ग्राहकवर्गमा जानकारी गराउँदछौँ। सेटअप बक्स जोडिसकेपछि सफा र धेरै च्यानल सहित स्थानीय च्यानल पनि हेर्न सकिने कुरा जानकारी गराउँदछौँ। धन्यवाद। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास road, Lamahi, Dang. Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi, Dang. Phone number 082 540 925, mobile 9857841414। Rapti सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबिबिएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।